सर, यो मानव सेवा आश्रमको जन्म वीरगञ्जमा कसरी भयो?
ओके, इन्ट्रेस्टिङ छ मानव सेवा आश्रम। म ब्याचलर सेकेन्ड इयरमा पढिरहँदा, त्यति बेला 2072 सालको कुरा हो, मधेस आन्दोलन चलिरहेको थियो र मधेस आन्दोलन चलिरहेको बेला रेडियो सुन्ने बाहेक अरू केही पनि काम हुन्थेन।
हजुर। हजुर।
म रेडियो सुन्दै थिएँ र त्यति बेला ट्याक्कै मानव सेवा आश्रमको जो केन्द्रीय अध्यक्ष हुनुहुन्छ रामजी अधिकारी सरको इन्टरभ्यू मैले बिचबाट सुनेँ र 15 मिनट त्यो इन्टरभ्यू सुनेपछि मलाई के लाग्यो भने थैट यस्तो पनि आश्रम हुन्छ र, हुँदैन होला, यो मान्छेले त गफ दिएको होला, मलाई त्यो लाग्यो।
तपाईँ कल्पना गर्नुभयो है?
किनभने उहाँले के भन्नुहुन्थ्यो भने हामीले मनोरोगी आमा बुवालाई ल्याउँछौँ, दिसा पिसाब लागेको हुन्छ, हामी निस्वार्थ सेवा गर्छौँ।
सेवा गर्छु,
र मलाई लाग्यो यस्तो आजको जमानामा कसले गर्छ, थैट यो हुँदैन, गफ दिएको होला।
गर्छ।
अनि त्यसपछि आन्दोलन सकिसकेपछि एउटा कौतूहलता भयो, एकचोटि गएर हेरौँ न त्यो आश्रम कस्तो रहेछ, मनमा इच्छा जाग्यो र हामी वीरगन्जबाट हामी 4जना युवाहरू हामी त्यहाँ 2072 साल माघ 16 गते, मलाई आज पनि त्यो दिन याद छ, हामी यहाँबाट हेटौँडा गयौँ र हामी त्यति बेला जाँदा त्यति बेला आश्रम त्यो लेभलको हाइटमा पनि थिएन, 2-3 ठाउँमा मात्रै थियो नेपालमा।
तपाईँको मनमा त्यो इच्छा आयो है? हजुर।
अनि त्यति बेला हामी बनसखण्डी, हेटौँडाको बनसखण्डी मन्दिर छ, त्यही नजिकै आश्रम थियो, सानो भाडामा लिएर सञ्चालन भइरहेको थियो। र गइसकेपछि अद्भुत तरिकाले साँच्चीकै उहाँले जुन इन्टरभ्यूमा भनेअनुसार नै सेवा भइरहेको थियो।
ओके।
र निस्किने बेलामा हामीले भन्यौँ वीरगन्जमा यस्ता थुप्रै व्यक्तिहरू छन्, होइन, त्यस्तो व्यक्तिलाई पनि त व्यवस्थापन गर्नुपर्छ।
हो, साँच्चै हो।
अनि हुन्छ त्यहाँको लोकल व्यक्तिले कसैले इनिसिएसन लिन्छ भने हामी आश्रम त्यहाँ ब्रान्च खोल्छौँ भनेर रामजी सरले भनिसकेपछि त्यति बेला भने हुन्छ म इनिसिएसन लिन्छु, म वीरगन्जका सबै व्यक्तिलाई जोड्छु। अनि त्यसरी आश्रम स्थापना हामीले अनि 72मा गयौँ। अनि 74 जेठ 15 गतेदेखि वीरगन्जमा आश्रम सुरु गऱ्यौँ।